पाल्पाको जरे पिपल सिटाके च्याउका लागि प्रसिद्ध बनेको छ। धेरै दुःख गर्न नपर्ने र एक पटक लगाएपछि वर्षौंसम्म आम्दानी दिने सिटाके च्याउ उत्पादनमा जरे पिपलका किसानको आकर्षण बढेको छ।
पाल्पा जरे पिपलका केशव कार्कीले केही वर्ष अगाडि गाउँमा भित्र्याएको जापानिज जातको सिटाके च्याउको उत्पादन अहिले जरे पिपलभरि फैलिएको छ। स्थानीयले जरे पिपललाई सिटाके च्याउको नमुना गाउँका रूपमा परिचित मात्रै गराएका छैनन्, घर व्यवहार, छोराछोरी पढाइ खर्च पनि च्याउ खेतीबाटै टारेका छन्।
हामी 8 जना परिवार छौँ। सीताको च्याउको 2000सम्म मुढा छ। दैनिक हामीले 7देखि 8 हजारसम्म कमाइरहन्छौँ र भाइ बहिनी पढाउन, घर खर्च चलाउन सजिलो भइरहेछ।
दिनको चाहिँ अब 100 किलोसम्म उत्पादन हुन्छ कुनै कुनै दिनमा र 50 किलो घटेको छैन। यो उत्पादन त हाम्रो यहीँ लोकलमै मात्रै बिकिराखेको छ, हामी बाहिर टाढा पुग्नै परेको छैन।
जरे पिपलमा कृषि विकास कार्यालयले समेत समूह बनाएर च्याउ खेती लक्षित कार्यक्रम सञ्चालन गरेको छ। बजारको कुनै समस्या नरहेको सिटाके च्याउ बिक्रीबाट मासिक 50,000सम्म कमाउने गरेको किसानहरू बताउँछन्। जरे पिपलमा उत्पादित च्याउ बुटवलमा समेत निर्यात हुने गरेको छ।
नमुना हामी पाल्पा सिटाके चिया उद्योग बनाउँदैछौँ र हामीलाई मार्केटको पनि केही समस्या छैन। तालपा, बुटोल, तानसेनबाट मान्छे काठमाडौँबाट मागेर चाहिँ मारामार छ कि दिनको 5 क्विन्टलदेखि 10 क्विन्टल चिया उत्पादन हामीलाई समस्या छैन।
पाल्पाको जरे पिपल बाहेक तानसेन, मित्याल, तेलघा, मस्याम लगायतका स्थानमा समेत सिटाके च्याउ खेती गर्ने कृषकको संख्या बढेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।